हालेलुया।
तर आज हाम्रो लागि परमेश्वरले यति धेरै ब्लेसिङ गर्नुभएको छ। कति मानिसहरूले संसारको याउबे थोकलाई ब्लेसिङ भन्छ हो, हाम्रो भौतिक शरीरको लागि त्यो पनि ब्लेसिङ छ। तर नम्बर वानमा के ब्लेसिङ छ भने यसरी चाहिँ आज यो समयमा पनि ब्लेसिङ गर्नुभएको छ। स्वर्ग अनि पृथ्वीका मालिक, सारा सृष्टिका सृष्टिकर्तासँग हामी भेट हुन आएको छौँ। त्यो शारीरिक आँखाले के पनि देख्दैनौँ, तर आत्मिक आँखामा आज हामी हेर्छौँ भने हाम्रो बिचमा चाहिँ पवित्र आत्माको शक्ति अनि आगो चाहिँ यहाँ प्रकट भइसकेको छ। हालेलुया। दाउदको जीवनमा परमेश्वर कसरी अगुवाई गराउँदै हुनुहुन्थ्यो, पवित्र आत्मा कसरी काम गर्दै हुनुहुन्थ्यो। जो चाहिँ परमेश्वरको आवाजलाई फलो गर्दछ, जो व्यक्तिले पवित्र आत्मालाई रिसिभ गर्दछ, अनि त्यो व्यक्तिको जीवनमा के हुँदछ, परमप्रभु डाइरेक्ट बोल्नुहुन्थ्यो। हालेलुया। त्यसरी हामी हेर्छौँ भने अब्राहमसँग, नोआसँग, मोसासँग, हामी हेर्छौँ भने दानियलसँग, दाउदसँग को बोल्नु भएको छ? परमप्रभु परमेश्वर बोल्नु भएको छ। हालेलुया। परमप्रभु परमेश्वर बोल्नु भएको छ। हेर्नुहोस् है प्रिय, आज तपाईँसँग पनि परमेश्वर बोल्न चाहनु भएको छ। तपाईँको जीवनमा नि पवित्र आत्मा हजुरहरूसँग आफै अगुवाई गर्न चाहनु भएको छ। आज हामी वचन हेर्नुभन्दा अगाडि सुनौँ, बाइबललाई हामी हृदयमा राखौँ। आज परमेश्वर तपाईँको जीवनमा के बोलावट दिँदै हुनुहुन्छ, के आवाज दिँदै हुनुहुन्छ, आज साँच्चै नै प्रिय तयार हुनुहोस्। आज हामी बाहिरी वस्त्रमा केही देख्दैनौँ, साँच्चै नै हृदयको वस्त्रमा हेर्छौँ भने पारिवारिक पीडा, आफन्तको पीडा, पतिको पीडा, आज छोराछोरीको पीडा, पत्नीको पीडा लिएर यो वेदीमा आएका छौँ। आज यो भेट हुने पहाडमा आएका छौँ। आज हामी यो सबै पीडालाई यहीँ छोडेर जानुपर्छ। कलवरी क्रुसको वेदीमा बिसाएर जानुपर्छ। यो रोग बिमारको पीडा, अशान्तिको पीडा, अभावको पीडा, ऋणको पीडा, अमेलको पीडा। आज साँच्चै नै प्रिय, आज हामी यो जैतुन डाँडामा छोडेर जानुपर्छ। आज हामी परमेश्वरको अगाडि छोडेर जानुपर्छ प्रिय। पवित्र आत्माको अगुवाई अनुसार आज हामी उहाँलाई दिएर जानुपर्दछ। हामी शरीरमा धेरै दुःख पाएको छौँ। कतिचोटि सेवकामा हिँड्दा हिँड्दै आज यो सबै झुटो हो भनेर आफन्तसँग पनि त्यस्तो छ। आज परमेश्वर सबै कुरा जान्नुहुन्छ। आज हामी यो सबै कुरा यहाँ छोडेर जानेछौँ, पवित्र आत्मासँग छोडेर जानेछौँ। आज कलवरीको क्रुसको वेदीमा छोडेर जानेछौँ प्रिय। अनि यहाँ वचनमा भन्नुभएको छ, दोस्रो सामुएल 15:30 भन्नुभएको छ, जैतुन डाँडाको उकालोमा जाँदा दाउद रोए, तिनले शिर ढाकेका थिए र नाङ्गो खुट्टाले हिँडेर गए। तिनीसँग भएको सबै मानिसहरू शिर ढाकेर रोए। साँच्चै नै प्रिय, आज हामी पनि यो तलबाट नाङ्गो खुट्टाले आएका छौँ। दाउद राजाले त्यो समयमा जैतुनको डाँडामा गएको थियो, अनि उसले त्यो समयमा शिर ढाकेर रोएको थियो। आज हामी पनि परमेश्वरको सामु रोऔँ, हाम्रो पीडालाई प्रभुलाई भनौँ। आज हामी साँच्चै नै प्रिय यो भौतिक शरीरमा धेरै थकित भएको हुँदछ। आज क्रुसको वेदीमा बिसाउनेछौँ, क्रुसको वेदीमा बिसाउनेछौँ, क्रुसको वेदीमा बिसाउनेछौँ। आज प्रिय, दाउद राजा साँच्चै नै जैतुन डाँडामा गएको थियो। आज हामी पनि जैतुन डाँडामा आएका छौँ। परमेश्वर प्रभु येशू मसीहले गर्नुभएको प्रेमलाई हामी सम्झिँदैछौँ। परमेश्वरको आत्मालाई रिसिभ गरौँ। आज पवित्र आत्मा आज हाम्रो जीवनमा के भन्न चाहनुभएको छ? पवित्र आत्माको बोलावट आज हाम्रो जीवनमा के छ? आज जागा रहेर हामी प्रभुसँग सोधौँ, प्रभुसँग सोधौँ। आफ्नो नानी बाबुको लागि विलाप गर्नुहोस्। आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, आफ्नो नानी बाबुको लागि पश्चाताप गर्नुहोस्। आज तपाईँको पश्चाताप परमेश्वरले स्वर्गसम्म सुन्दै हुनुहुन्छ। आवाज दिँदै हुनुहुन्छ प्रिय, आवाज दिँदै हुनुहुन्छ। आज घर परिवारको लागि पश्चाताप गर्नुहोस्, छर छिमेकीको लागि पश्चाताप गर्नुहोस्। पवित्र आत्मा घोषणा गराउँदै हुनुहुन्छ। आज यो घडी, यो समय तपाईँको पश्चातापद्वारा आज परमेश्वरले तपाईँको जीवनमा ब्लेसिङ गर्दै हुनुहुन्छ। आगोद्वारा आज जागृतिको आगो, जागृतिको शक्ति आइसकेको छ।
आराधना।
आज प्रत्येकको जीवनमा अभिषेक बग्न पर्दछ। आज प्रत्येकले आज यो दर्शन पाउन पर्दछ।
दाजु।
हजुर।
मिठो छ खाजा, डाँडाको प्रार्थनाको खाजा एकदम मिठो छ।
है?
हालेलुया।
आमेन।
ए छोरी, आँखा यसो गरेर मिठो छ।
मिठो छ खाजा?
मिठो रहेछ।
हो, ल धन्यवाद। जय मसिह।
जय मसिह गुरुबाउ।
हिँड्दा।
कहाँबाट आउनुभयो गुरुबाउ?
हजुर, वनस्थली खरीबोटबाट।
खाजा पनि मिठो गरेर खाइयो।
है?
फेरि पनि परमेश्वरले यो ठाउँमा फेरि ल्याउनु हुनेछ।
आमेन।
परमेश्वरलाई धेरै धन्यवाद।
नानु, ठिक गर्नुभयो तपाईँले। कहाँबाट आउनुभयो गुरुबाउ? वनस्थलीबाट।
जय मसिह।
रोटी नै छैन हामीलाई त। रोटी नै सकियो।
स्वर्गबाट रोटी आउँदैछ मन्ना।
माथिबाट बर्साइदिनु भएको होस्।
आदमको बाउले त सबै खाइदिएछ, सबै खाइदिएछ।
जय मसिह।
म चाहिँ खुर्सानी टोक्दैछु।
ल।
त टन्नै खाएर अगायो, बाले खानुभयो कि नै?
खायो हजुर। नुवामी स्त्री सन्चै हुनुहुन्छ? जय मसिह।
म एकदमै सन्चै।
हजुर, हजुर, आमा।
धेरै आज त सेवामा कस्तो मिठो लाग्यो, कस्तो रमाइलो लाग्यो। हेर्नु न हाम्रो डाँडाको प्रार्थनामा है, हाम्रोमा त आत्मा बचाउनु न दुनियाँ संसारको आत्मा बचाउनु पाए हुन्थ्यो। अनि के गर्ने गुरुबाउ, हामीले मात्रै भनेर हुँदैन।
जीवनलाई जिउन थाले, लिनुहोस् प्रभु जीवन मेरो, प्रभु तपाईँ नै सहारा मेरो।
आरामै हुनुहुन्छ आमेन बा?
एकदम आरामै हजुर। जय मसिह। आमेन।
कति महान काम।
हजुर।
हामी उहाँ परदेश जिल्लाको मान्छे।
हजुर।
आज यो ठाउँमा परमेश्वर ल्याउनु भयो।
सोच्नु भएको पनि थिएन, होइन?
होइन, सोचेको सपना पनि देखेको थिएँ, सोचेको थिएन, बुझेको पनि थिएन।
सपना पनि देखेको छैन।
परमेश्वरले ल्याउनु भयो र आज यो ठाउँमा घुमघाम गरेर प्रार्थना गरेर हामी फर्किँदैछौँ।
आमेन।
हालेलुया।
तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे। तिम्रो महिमाको ज्योतिले।
जय मसिह। जय मसिह।